साथीहरू, आज चाहिँ हामीले यो लाइटरुममा लिएर आएको छु मैले एडिट गर्न सिकाउनको लागि होइन। यो एडिट गर्न लागि मैले फोटो पहिले नै इम्पोर्ट गरिसकेको छु। इम्पोर्ट गर्न हजुर सबलाई नै आउँछ होला होइन। त्यसपछि हाम्रो यो सुरुमा हामी जानुपर्ने भनेको यो अटोमा छ होइन। एकदम फर्स्ट बिगिनर भने हजुर अटोमा जानु होइन। यो अटो मोड चाहिँ यस्तो छ होइन। यो छ नि यो फोटोको यो आइकन छ होइन, अटोमा चाहिँ यस्तो हुन्छ कि हल्का आफै एडिट हुन्छ होइन। म चाहिँ हजुरलाई अटो नगरिकन सिकाउन लागेको। त्यसपछि यो घाम जस्तो छ नि आइकन, घाम जस्तो आइकनमा जानुहोस् होइन। सुरुमा हल्का एक्सपोजर घटाउनुहोस्, हल्का ऊ छ क्या यो अलि एक्सपोज भन्नाले अलि लाइट धेरै गएर हुन्छ नि त्यस्तो छ होइन। कन्ट्रास्ट नै हल्का घटाइदिनु, हाइलाइट्स नै हल्का बढाइदिनु अनि घटाइदिनु। हाइलाइट्स घटाउँदै राम्रो देखिँदो रहेछ। स्याडो हल्का अलिक घटाइदिनु, वाइट्स अलिक घटाइदिनु, वाइट्स अलिक एकछिन ठिक्क राखिदिनु, ब्ल्याक्स नै हल्का ठिक्क राखिदिनु घटाएर। त्यसपछि हाम्रो यो टेम्परेचर छ नि, यो थर्मोमिटर जस्तोमा जानुपर्छ होइन। थर्मोमिटर गएपछि सुरुमा केही नगर्नु, अहिले यो कलरफुल छ नि यताको आइकन, यो टपमा हो, यो हो, यसमा जानुहोस् होइन। यसमा गएपछि हजुरले यो ओरेन्ज कलर होइन, हाम्रो ब्याकग्राउन्ड ग्रिनको छ होइन, त्यही भएर सुरुमा ग्रिनमा जानुहोस् होइन। सुरुमा ग्रिनमा गएपछि सक्क यो सेचुरेसन हल्का घटाइदिनु होइन, ह्यू पनि घटाइदिनु, लुमिनेन्स हल्का बढाउनु घटाउनु, लुमिनेन्स बढाउनु घटाउनु, सेचुरेसन बढाउनु घटाउनु, ह्यू नि बढाउनु घटाउनु। हजुरलाई कुन टेस्ट मनपर्छ होइन, यसो ख्याल गर्नु। मलाई यस्तो गर्दा मलाई राम्रो देखिन्छ जस्तो लाग्छ, जुन लाग्छ त्यही गर्नु होइन। म चाहिँ यो हल्का ओरेन्ज ओरेन्ज टाइपको बनाउनु लागेको ब्याकग्राउन्ड होइन। त्यसपछि यो ह्युलाई छ नि, हामी ह्युलाई यसो घटाइदिउँ होइन, सेचुरेसन हल्का बढाइदिउँ होइन, लुमिनेन्स नि हल्का घटाइदिउँ बढाइदिउँ, लुमिनेन्स हल्का घटाइदिउँ नै होइन। ट्याक्क साथीहरू हेर्नु सक्छ यो ब्याकग्राउन्डमा सनसेटको त्यस्तै जस्तै देखिन्छ होइन, कस्तो राम्रो देखिन्छ। त्यही साथीहरू, अब हजुरहरूलाई यस्तो मनपर्छ कि अरू मनपर्छ त्यो हजुरहरूले कलरहरू हुन्छ नि यताउता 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 गर्दै हेर्नु होला। त्यहाँबाट यसपछि हामी यो भिन्टेज भन्नेमा जाउँ होइन। भिन्टेज भन्नेमा गएपछि यो टेक्स्चर भन्ने छ नि, टेक्स्चर भन्ने अहिले नचलाउँ। क्ल्यारिटी हुन्छ नि, क्ल्यारिटी यस्तो हल्का स्किन क्लियर यस्तो स्मुथी टाइपको मनपर्छ कि अलि हल्का अलि डिटेल्स हुन्छ नि अलिकति त्यस्तो टाइपको मनपर्छ होइन। मलाई चाहिँ अलिक ठिकै लाग्छ, डिटेल्स ठिकै छ, ठिक्क 13मा राखौँ होइन। भिन्टेज हल्का घट्यो, भिन्टेजको साथीहरू यस्तो बढायो भने चाहिँ यस्तो हुन्छ होइन, घटायो भने चाहिँ यस्तो ब्ल्याक आउँछ कि बर्डरहरू होइन। ब्ल्याक आएपछि बर्डर टक्क हल्का यस्तो मिट पनि मिलाउनुहोस्। सिधा बर्डर मात्र राखेर राम्रो देख्दैन, त्यहाँ फेदर इफेक्ट चाहिँ 100मै राख्नुहोस्, किनभने फेदर इफेक्ट 100मा राखेपछि यो हुन्छ नि नेचुरल इफेक्ट अलिक राम्रो देखिन्छ क्या। फेदर 100मा राखेन भने यस्तो हुन्छ नि है। भिन्टेज यस्तो राख्यो होइन, फेदर यस्तोमा भिन्टेज अलि बढाउँ होइन, फेदर यस्तो राख्ने यस्तो मात्रै देख्छ कि फेदर बढायो भने चाहिँ यस्तो पुरा त्यो भिन्टेज इफेक्ट चाहिँ अलिक फ्री हुन्छ क्या, मिल्यो के अरे घोलिन्छ क्या फोटोमा। राउन्डनेस ठिकै छ साथीहरू, राउन्डनेस मिलाउनुहोस्। त्यहाँबाट अरू सब ठिकै छ। यसपछि अरू साथीहरू केही छैन त्यस्तो होइन। म फर्स्ट के अरे यो मान्छेको त्यस्तो एडिट गर्न फर्स्ट बिगिनर्सलाई सिकाउँदै हो होइन। हजुर यदि अलि बिगिनरदेखि अलिक माथि हुनुहुन्छ भने कमेन्ट गर्नु होला अरू अरू एडिटको लागि। अब चाहिँ हामी यसलाई हुन्छ नि एक्सपोर्ट गरौँ साथी। एक्सपोर्ट गर्नु लागि यो माथि सेयर आइकन छ नि, तिनवटा सेयर आइकनमा ट्याप गर्नुहोस् होइन। त्यहाँबाट सेभ टु डिभाइस गर्नुहोस् होइन। सेभ भयो होइन हाम्रो। ल हेर्नु साथीहरू, यो पहिलाको के अरे यो एडिट गरेको फोटो हो, यो चाहिँ पहिलाको फोटो थियो, एडिट गर्नुभन्दा अघिको फोटो यो चाहिँ होइन, यो चाहिँ एडिट गरेपछि फोटो हो। कस्तो लाग्यो साथीहरूलाई?